सरले यो विद्यालयलाई हेर्नुहुन्छ। युवराज सरको ध्यान भनेको जतिखेर पनि विद्यालयलाई कसरी फलाउने, फुलाउने र फस्टाउने, विद्यालयको यो कसरी चाहिँ व्यवस्थापन गर्ने, नमुना विद्यालय कसरी बनाउने भनेर युवराज सर लाग्नुहुन्छ भने म वडा अध्यक्ष तपाईँहरूको विद्यालय अनि यो बाटोदेखि लिएर खानेपानी सबै कुरामा कसरी व्यवस्थापन गर्ने भनेर लागेको हुन्छु। त्यो भएको हुनाले विद्यालय भन्दा पहिले हिजो यो बाटोमा सबै ठाउँमा बाटो चाहिएको थियो, बाटो आवश्यक थियो, खानेपानी विद्युत आवश्यक थियो, यो अनुसार गरेका थियौँ। विद्यालयलाई पनि हामीले भन्दै गर्दा छोडेका छैनौँ है, हामी पनि विद्यालयलाई चाहिँ व्यवस्थापनमा लागेका छौँ भनेर भनेको थिएँ। केही विद्यालयहरूमा हामी चाहिँ सम्झौता गर्नसम्म विद्यालयमा ल्याएर चाहिँ हामीले यो योजना चाहिँ त्यहाँनिर सम्झौता गराएर काम गरेका अवस्थाहरू छन्। त्यसले गर्दाखेरि सधैँ हामी तपाईँ समुदाय अनि हाम्रो हितमा काम गर्ने कुरामा हामी कहिले पनि चुक्दैनौँ। म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु, मैले सधैँभरि भन्ने गरेको कुरा। र यो हामीले गरेका काममा तपाईँहरूलाई हुनसक्छ, म अघि तपाईँहरूले एक दुईजनाले भन्नुभयो, मैले सुनेको गुनासो, सरको यो सर भयो भने, यो म्याडम भयो भने, यो चाहिँ मान्छे यहाँ हुनुभयो भने हामी हाम्रा बालबच्चा पढाउँदैनौँ भनेर भन्न थाल्नु भएको छ समुदायबाट भन्ने खालको कुरा म सुन्थेँ। एकछिन अगाडि पनि भएको थियो, हिजो म आउँदा पनि भएको थियो। तपाईँहरूले त्यो कुरालाई खुलेर गर्ने हो। मबाट काम गर्दै जाँदाखेरि काहीँ कतै गलत भएको छ भने तपाईँले यो ठाउँमा गलत गर्नुभयो भनेर करेक्सन गर्ने मौका दिनु पनि महानता हो। तपाईँहरूको चाहिँ एउटा चाहिँ त्यो राम्रो नेतृत्व गराउने जिम्मेवारी हो तपाईँहरूको। कोही कसैलाई उहाँ कोही कसैबाट चाहिँ गलत भएको छ भने उहाँहरू सधैँभरि यही ठाउँमा राखेर गलतलाई हामी प्रश्रय दिँदैनौँ। सकिन्छ हामी सुधार्नेमा लाग्छौँ, नसके उहाँहरूलाई एउटा नियम कानुन विधि प्रक्रिया छ, त्यो विधि प्रक्रिया अनुसार उहाँहरूलाई हामीले सही भन्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा यहाँ यो बाटो काटेर विद्यार्थी कोही कसैलाई पनि अर्को ठाउँमा नलग्नको लागि, नजानी बनाउनको लागि तपाईँहरूले भूमिका खेल्नुपर्छ। यति गरिदिनु भयो भने विद्यालयको मुहार सधैँ फुलबारी जस्तै भएर बस्छ। हामीले अरू गर्नुपर्ने कामहरूको लागि अझ उत्साह हौसला प्राप्त हुन्छ। त्यसले गर्दा पनि यहाँहरूको भूमिका सकारात्मक र अत्यन्त नजिकबाट चाहिँ विद्यालयप्रति हुनुपर्छ भन्ने मेरो यहाँहरूलाई अनुरोध हो। मैले यति भन्दै हामीले धेरै काम गर्न बाँकी छ, काम सम्पन्न गरेका छैनौँ। ती काम सम्पन्न गर्नको लागि तपाईँहरूको हातमा हात र साथमा साथ हुनुपर्छ, नङ र मासुको सम्बन्ध हुनुपर्छ, तब मात्र हामीले काम गर्न सक्छौँ। हामीले पानीको कुरा मैले थोरै जोडेको, पानी हामी तारा खसेबाट यो ठाउँसम्म जोड्दैछौँ। मैले ढिपीडाँडाका साथीहरूलाई भन्ने गरेको, तपाईँहरू अहिले सहज रूपमा खानेपानी उपलब्ध हुँदाखेरि जोड्नुहोस् है, उपभोक्ता बन्नुहोस् भनेर मैले चाहिँ भनिरहेको छु। तपाईँ हामी मुगानका साथीहरूले अस्थायी रूपमा पानी जोडेर ल्याउनु भयो, दुःख मेहनत गर्नुभयो, कम्तीमा यो स्कुललाई सम्म चाहिँ त्यही पानीले अहिले चलाउन सकेका छौँ। केही हदसम्म सहयोग भएको छ। यहाँनिर ट्याङ्की बनाउने कुराको लागि हामी चाहिँ एउटा खालको प्रक्रिया अगाडि बढाउँदैछौँ र एकै ठाउँबाट पानी वितरण गर्न सक्यो भने तपाईँहरूलाई सहज, सस्तो र चाहिँ आवश्यक पर्याप्त पानी, खानेपानी खुवाउने हाम्रो इच्छा चाहना हो। अन्य कुरा पनि यहाँहरूले गर्नुपर्ने छ भने यहाँ हामीले नदेखेर अदृश्य रूपमा बसिरहेका छन् भने ती कुरालाई गरौँ। अब लगभग लगभग हिजोको अवस्था छैन, सबै ठाउँ टोल बस्तीमा हामीले कम्तीमा साधन बिरामी भयो भने लिएर जाने बाटो बनाएका छौँ। सबै कुरालाई तपाईँ हामी एकै ठाउँमा रहेर साथ सहयोग सल्लाह सुझावमा काम गऱ्यौँ भने पक्कै पनि हुन्छ। यो ठाउँमा आज हामीले यसरी यो पोसाक बाँड्ने, एउटा दाताले दिएको कुरा बाँड्ने, वितरण गर्ने, तपाईँहरूका बालबच्चा हामीलाई सहयोग पुग्ने खालको काम सायद मुगानका केही अत्यन्त प्रतिनिधित्व गर्नुहुने साथीहरूको सहयोग नभएको भए यो खुल्ला आकाशमा मुनि हुन्थ्यौँ हामी, यो छानो हुँदैन थियो होला, यो एउटा सौन्दर्यता प्राप्त हुँदैन थियो होला। त्यसले गर्दा पनि यहाँहरू जो सहयोग गर्नुभयो सबैजनाप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अन्तिममा हामी मेयर साहबले पनि भन्नुभएको थियो, शुभकामना सबैजनालाई धन्यवाद बधाई दिनु भन्नुभएको थियो। मेयर साहबको तर्फबाट, उपमेयरको तर्फबाट पनि कुरा आएको थियो र विशेष गरी भरत चौलागाईं आदरणीय व्यक्तित्व, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भएर अहिले केन्द्रको अधिवेशनमा हुनुहुन्छ। उहाँ विद्यार्थी भाइ बहिनीहरूलाई अनि यहाँको समुदायलाई, यो विद्यालय परिवारलाई भेट्न पाइन, सबैजनालाई सम्झेको छ, शुभकामना दिनु भनेर भन्नुभएको थियो। उहाँको दाइको तर्फबाट पनि मैले यहाँहरू सबैजनालाई, भाइ बहिनीलाई, अभिभावकलाई, समुदाय, विद्यार्थी, विद्यालय परिवार सबैजनालाई मैले भरत दाईको तर्फबाट शुभकामना अनि बधाई चाहिँ भन्नुभएको छ। मैले यो कुरा यहाँहरूलाई जानकारी गराउँदै सुनाउँदै विद्यालयको काममा सधैँभरि विद्यालयको आवश्यकतामा मेरो सधैँभरि सहभागिता रहन्छ। मैले यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँ भएको स्रोत साधनलाई प्रयोग गर्नको लागि तपाईँहरूको हातमा छ र यहाँ कस्तो खालको बच्चा उत्पादन गर्ने, कस्तो खालको क्वालिटी दिन लाउने भन्ने कुरा तपाईँ हाम्रो हातमा छ। यहाँ अझ युवराज सरको कुरा बोल्दैन भन्नु होला। यो अवस्था रह्यो र अभिभावकको गुनासो सधैँ रह्यो भने चाहिँ म चाहिँ बस्दिनँ भन्नुहुन्छ, तपाईँलाई चाहिँ म छोड्दिनँ है सर भनेको छु मैले। उहाँले त्यो भन्दै गर्दा त्यो भएको हुनाले युवराज सर जस्ता मान्छे र युवराज सरलाई राख्नको लागि खेल्नुपर्ने भूमिका तपाईँ हामीले हो। यति गर्न सक्यौँ भने पक्कै पनि यो विद्यालयको भविष्य छ, बनाउन सकिन्छ भन्ने मैले विश्वास राख्दै फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, मेरो वडाको तर्फबाट, सिङ्गो विद्यालय परिवारको तर्फबाट र सबैजनाको तर्फबाट भरत चौलागाईप्रति आभार व्यक्त गर्दै यो कार्यक्रममा जुन सहजीकरण गरिदिनु भयो युवराज सर, विमल दाई, राजु दाई लगायतको यहाँ जति हुनुहुन्छ, मैले यहाँहरूप्रति पनि आभार व्यक्त गर्दै छोटो समयमा यहाँले ल 1 बजे करिब 12 बजे मैले त्यो बोलाउन खबर गऱ्यौँ भनेर भने, त्यति छोटो समयमा पनि तपाईँ यहाँहरूले विद्यालय परिवारले खबर गरेर अभिभावकहरूलाई जुन उपस्थिति गराइदिनु भएको छ, अभिभावक ज्यूहरूप्रति पनि आभार व्यक्त गर्दै म यो मञ्चबाट यो मेरो आफ्नो छोटो भनाइबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
उहाँ वडा नम्बर 7 को चाहिँ वडा अध्यक्ष मात्र नभएर पनि हाम्रो विदेश सदस्य पनि हुनुहुन्छ हैन। जस्तो अहिले उहाँले जे कुरा भन्नुभयो भनेको भन्दा धेरै सहयोग गर्नुभएको छ। जस्तै तपाईँहरू यो अहिले जुन दिन यो खाजाको कुरा गरेँ हैन, हाम्रो विद्यालय त गरिब नै थियो, पैसा थिएन। अनि त्योभन्दा अगाडि निजी स्रोतमा चाहिँ यो शिक्षक राखिरहँदा अनि त्यसपछि यो भनौँ न हाम्रो यहाँ विद्यार्थीहरू पढ्दै जाँदाखेरि शिक्षक नपुगेर चाहिँ अनि विद्यार्थीहरूलाई यहाँ पढ्ने विद्यार्थीहरूलाई पनि शिक्षकलाई पैसा दिन नपुगिसकेपछि उहाँले चाहिँ एक विद्यार्थी बराबर चाहिँ दिनको 125 होइन 125 दिन्छु भन्नुभएको थियो। त्यो पैसा कलेक्सन गर्दाखेरि 75,000 यस्तै कति भएको छ। अनि त्यो पैसा चाहिँ त्यो तलब दिने बेलामा यता अन्तबाट मिलाएर उहाँले वडाबाट अनि पालिकाबाट मिलाएर चाहिँ हामीले यताबाट तलब खुवायौँ होइन, त्यो पैसा बाँकी नै थियो। अनि त्यो पैसालाई चाहिँ हामीले के गर्यौँ भने अब यहाँ उहाँले चाहिँ यो अहिले जुन खाजाको लागि दिनुभएको छ, यो ग्यास किन्ने, यस ग्यास सिलिन्डरदेखि लिएर यो सबै कुराहरू म्यानेज चाहिँ उहाँले नै गरिदिनु भएको। उहाँले 30,000 रुपियाँ दिएर उहाँले सहयोग गरेर ल यो मेरो तर्फबाट ल के के किन्नुपर्छ भनेर एकदम सहयोग गर्नुभएको छ। र जुन आज हामी सरकारले दिएको 15 रुपियाँ थियो र त्यसमा चाहिँ मात्र एक कप चिया भनेको थिएँ मैले, 10 रुपियाँ नभनेर त्यतिखेर मात्र एक कप चिया चाहिँ विद्यालयको लागि छुट्याउनुहोस् भन्दाखेरि यहाँको चाहिँ एकदम सर्व रूपमा चाहिँ सर्वसम्मत रूपमा चाहिँ पारित भएर आजसम्म हामीले यो खुवाइरहेका छौँ। यसमा केही कमी कमजोरी त होला अझै पनि होइन, यो सब व्यवस्थापन गरिदिनु भएको वडा अध्यक्ष श्री समिर कार्कीज्यूलाई चाहिँ एकचोटि फेरि होइन जोरदार तालीले चाहिँ एकदम सम्मान गर्न चाहन्छु म होइन। उहाँले इन्टरनेटको कुरा गर्नु भएको छ। इन्टरनेटको लागि पालिकाले 12,000 रुपियाँ हालिदिएको छ। अहिले चाहिँ यो सबै मावि यो जति विद्यालयहरू छ त्यसको लागि चाहिँ हामीले जोड्ने ठाउँ नभेटेर मात्रै हो। र अनि अब कतिपय चाहिँ समय पनि नभएर मेरो 10 बजेदेखि 4 बजीसम्म क्लास, अलिकति पनि एकछिन पनि फुर्सद हुँदैन, क्लास यताउता हेर्नु पर्यो के भइरहेछ कस्तो भइरहेछ होइन, त्यसको लागि भ्याएको छुइनँ, तपाईँहरूले पनि सल्लाह सुझाव दिनु पर्यो होइन। अनि अहिले अब के छ भने तपाईँहरूलाई जुन म आइकन भनौँ न उहाँको सहयोगमा चाहिँ जुन हामी निजी शिक्षकहरू हुनुहुन्थ्यो होइन, साथीहरू केही साथीहरू हुनुहुन्थ्यो, अहिले उहाँहरू कोही पनि हुनुहुन्न। तपाईँहरूले पैसा तिरेर कुनै पनि शिक्षकलाई यहाँ पाल्नुपर्ने अवस्था छैन। अहिले हामी 4 जना छौँ मिलेर सबै घन्टीहरू कुनै त्यस्तो विषयहरूलाई चाहिँ जुन त्यसको पाठ्यभार घन्टी नघटाइकन हामीले त्यसलाई चाहिँ दैनिक रूपमा एकदम निरन्तर रूपमा चाहिँ सकेसम्म व्यवस्थापन गरिरहेका छौँ। तर तपाईँहरूको चाहिँ के हो भने नि, तपाईँहरूले चाहिँ के अरे कालोलाई कालो सेतोलाई सेतो चाहिँ भन्न सक्नुपर्छ है।